नायक मोडल पल शाह, नीति शाह फिचर्ड मुभी मोहर आगामी श्रावणको 23 गतेबाट प्रदर्शनमा आउँदैछ। फिल्म मेकर्स प्राइभेट लिमिटेडको प्रस्तुतिमा बनेको फिल्म मोहरका राइटर डाइरेक्टर हुन् ओम प्रतीक र ओम प्रतीकले डाइरेक्सन गरेको यो मुभीलाई निर्माण गरेका हुन् चुम्बनजङ शाहीले, प्रोड्युसर चुम्बनजङ शाही हुन् र फिल्ममा पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी, सुशील देवकोटा, लक्ष्मीनाथ तिमिल्सेना, सिद्धार्थ सिंह, माधव दत्त पण्डित, गीता थापा, नवीन खतिवडा, अर्जुन आचार्य रहेका छन् भने बाल कलाकारमा सारा शर्मालाई फिल्म मोहरमा देख्न सकिन्छ। मोहर फिल्मको डीओपी दिपेन बस्न्यातले गरेका हुन् भने यो चलचित्रका एडिटर भूपेन्द्र अधिकारी हुन्। त्यसैगरी फिल्म मोहरको कोरियोग्राफरमा रहेका छन्, फिल्म मोहरलाई चाहिँ कोरियोग्राफरमा दुईजनाले साथ दिएका छन्, रामजी लामिछाने र कविराज गहतराजले। एक्सन डाइरेक्टर कुमार महर्जन रहेका छन् र यो फिल्मको जुन चाहिँदैन मोहर पर्दैन सुकी गीत यति बेला बजारमा रहेको छ र यो गीतमा लिपसिङ गरेर टिकटक भिडियो रिल्स बनाउनेहरूको संख्या पनि दिन प्रतिदिन बढ्दो रहेको छ र क्युरियोसिटी सबैलाई के छ भने अब पल शाहको करियर कस्तो होला, यो मुभीले पनि डिसिजन गर्छ है भन्ने टाइपको पनि कुरा रहेको छ। मोहरको चर्चासँगै पल शाह र नीति शाहको चर्चा पनि यति बेला निकै नै रहेको छ। नीति शाह र पल शाहले अभिनय गरेको फिल्मको मार्केट बजारमा कस्तो होला भन्ने चर्चा सबैतिर चाहिँ चलि नै रहेको छ। किन भन्दाखेरि पल शाहको यसअघिका फिल्म अनि पल शाहको कन्ट्रोभर्सी, पल शाहले बोलेका कुराहरूको बारेमा चर्चा परिचर्चा भइरहँदाखेरि हेरौँला नि त पल शाहको फिल्म चाहिँ कस्तो हुँदो रहेछ, दर्शकले चिनेर उनलाई हलसम्म चाहिँ कतिको चाहिँ साथ दिँदा रहेछन् भन्ने चर्चा परिचर्चा पनि रहेको छ फिल्म मोहरको बारेमा चर्चा गरिरहँदाखेरि। जे होस्, मोहर फिल्मले राम्रो गरोस् भन्ने हाम्रो कामना रहेको छ र मोहर फिल्मको गीतहरू एकपछि अर्को पनि आइरहेको छ। र अर्को कुरा स्टोरीको कुरा गर्ने हो भने टिजर सार्वजनिक भइसक्दाखेरि यो देउकीको कथा हो कि भनेर पनि भनिएको छ, तर डाइरेक्टर राइटर ओम प्रतीकका अनुसार देउकीको मात्रै कथा होइन, सरप्राइज कथा चाहिँ फिल्म मोहरमा देख्न सकिनेछ भनेर डाइरेक्टर ओम प्रतीकले बताएका छन्। अब हेरौँ यो फिल्म मोहरले कस्तो रेस्पोन्स पाउँछ। Good luck.